हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, आजको दिन पनि सुरु भयो। सो आज के कस्तो हुन्छ भन्दा पनि म विशेष गरी चाहिँ यहाँ गाउँको अर्ग्यानिक चिज बनाउने एउटा स्थानीय स्तरमा चाहिँ चिज बनाउने चाहिँ काम हुँदो रहेछ। सो आज विशेष गरी चिज कसरी बनाइन्छ हैन, के कस्तो तरिकाबाट बन्छ, पक्कै पनि आज तपाईँहरूलाई म यो भिडियोमा इन्क्लुड गर्नेछु हैन। हेरौँ के कस्तो छ स्थानीय स्तरमै बनेको चिज र प्रक्रियाहरू कस्तो हुन्छ भनेर चाहिँ पक्कै पनि हामी यो भिडियोमा देखाउँछौँ। जोडिराख्नु होला साथीहरू। कति फ्याट छ भनेर।
हजुर।
राम्रो रहेछ यो परियोजना त।
बस्दै यसै यो पानी आसारै राम्रो छ।
दुधको फ्याटको भनेपछि त हामी स्थानीयहरूको दुधहरू सङ्कलन गरेर
हजुर।
तपाईँहरूले प्रशोधन गरेको यो चाहिँ कहाँ गएर खपत हुन्छ दाइ? प्रयोगकर्ताहरू हाम्रो स्थानीयहरूले गर्नुहुन्छ कि तपाईँहरूले कतै?
उनीहरूले पनि गर्छन्, तर महँगो पर्ने भएर अलिअलि है।
कति पर्छ पर केजीको?
1100।
स्थानीयको लागि त अलिकति महँगै हुन गयो है दाइ।
हजुर।
अनि कहाँ खपत गर्नुहुन्छ?
होटलहरूतिर तातो पानी, गोरे पानी, बेनिसतिर, मुस्ताङतिर, पोखरातिर।
ए हजुर, त्यस हाम्रो उत्पादन चाहिँ अहिले बाहिर गएर पनि खपत भइरहेको चाहिँ छ, त्यस्तो समस्या परेको छैन।
समस्या त्यति परेको छैन, तर अहिले चाहिँ अक्सिजन हो है, स्टक गरिराखेको छ।
ए हजुर, ए
सिजन आउँदाखेरि बिक्री गर्ने हो। ऊ यस्तो हुन्छ हामीले बनाएको चाहिँ।
हजुर, एउटा हेरौँ न है दाइ। यो चाहिँ हाम्रो ओहो, यो चाहिँ हाम्रो नमुना यहाँ रहेछ ल। जस्तै तपाईँहरूले चाहिँ
ल यो गयो त यो
अरू के छ दाइ, त्यो त हेर्नु मिल्ने छ।
मिल्ने अब दुधहरू तताएको।
कसरी बनाउनुहुन्छ? ए यो दुध चाहिँ तताएको।
हजुर।
जस्तै चाहिँ यो दुधहरू तपाईँहरूले सङ्कलन गर्नुहुन्छ गरेर अनि भन्नुहोस् त अलिकति प्रक्रिया।
यो यस्तो छ, खास गरी यो चाहिँ उद्योग चाहिँ पाउदार माविको आर्थिक स्रोतको लागि है सञ्चालन गरेको कार्यक्रम हो है।
हजुर हजुर
त्यसपछि यसको लगानी सबै पाउदार माविले गरेको छ।
हजुर
अनि व्यक्ति गाउँको चाहिँ लेउले चाहिँ व्यक्तिले गाई पाल्छन्, उनीहरूले दुध यहाँ ल्याउँछन्।
हजुर हजुर
अनि हामीले चाहिँ अब त्यो दुध सङ्कलन गरेर चाहिँ अब चिज बनाइन्छ, घिउ बनाइन्छ, बिक्री गरिन्छ।
हजुर
त्यसपछि अब सबै खर्चहरू कटाएर आएको नाफा चाहिँ पाउदार माविलाई हस्तान्तरण गरिन्छ।
हजुर हस्तान्तरण गरिन्छ। यो त एकदमै सराहनीय काम पनि हो। अनि त्यसमा तपाईँहरू लागि पर्नु भएको चाहिँ रहेछ। अनि यो दुधहरू सबै स्थानीयहरूबाट आउँछ?
हजुर, स्थानीय
पर लिटर कसरी लिनु भएको छ?
5%को आधारमा हो, त्यहीको लागि चेक गर्दैछ।
हो, तपाईँहरूले यो भनेपछि त उहाँहरूले ल्याएका दुधहरू तपाईँले सङ्कलन गर्नुहुन्छ र उहाँहरूले ल्याएको दुधबाट कति फ्याट छ कति फ्याट छैन भनेर
के छ त्यसैको मूल्य निर्धारण गर्ने हो।
ए अनि उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ तपाईँहरूले चाहिँ पैसा निर्धारण गरिदिनुहुन्छ।
हजुर हजुर, उहाँहरूले चाहिँ मासिक, हजुर हजुर, मासिक पेमेन्ट हुन्छ।
कति उठ्छ दिनमा? मासिक हो? ए
उनीहरूको चाहिँ प्रति व्यक्ति चाहिँ ल्याएको डेलिभरीको चाहिँ रेकर्ड हुन्छ है।
हजुर
त्यसपछि त्यसलाई चाहिँ कलेक्सन गरेपछि अब त्यसको 5% कति परेछ उसको चाहिँ दुधको मूल्य, त्यो अनुसार चाहिँ महिनाको चाहिँ अन्तिम दिनमा चाहिँ के अरे हिसाब हुन्छ र बुझाइन्छ।
हजुर हजुर हिसाब हुन्छ त्यसको।
अनि आज चाहिँ अब यो मेला भएको हुनाले अब के कार्यक्रम हुन्छ, डिस्टर्ब हुने भएको हुनाले भोलिबाट बन्द हुन्छ मेला नसिद्धिसम्म।
हजुर। ए अनि दिनमा कति सङ्कलन गरिराख्नु भएको छ दुध चाहिँ?
अब यो चाहिँ रेसियोमा हेर्दाखेरि 11 लिटर बराबर 1 केजी चिज बन्छ भन्ने बुझे हुन्छ। किन भन्दा दुधहरू कहिले बढी कहिले घटी आउँछ के अरे, त्यो एउटै के अरे ऊ आउँदैन स्केलको।
आउँदैन।
हजुर, त्यसो भएको हुनाले कहिले 100 लिटर आउँछ, कहिले 80 आउँछ है, कहिले 70, कहिले 75।
ए
उहाँहरूलाई चाहिँ कहिले घरमै खर्च पनि हुन्छ उहाँहरूको है।
हो, परपाहुना आउँदाखेरि हो
परपाहुना आउँदा के हुन्छ, कसैलाई समस्या पऱ्यो भने फेरि दिनु पऱ्यो भन्छन् हुन्छन्।
पर्यो हो।
अब उनीहरूले चाहिँ ल्याउँछन्, त्यसो भएको हुनाले हुन्छ।
चिल्लो मजाले चाहिँ नापेको भाग चाहिँ रहेछ। यो चाहिँ ठ्याक्क मजाले हेर्न सक्छौँ फ्याट्स कति रहेछ भनेर निकालिएको चाहिँ रहेछ। यसलाई चाहिँ हेर्ने प्रविधि चाहिँ माथिको पहेँलो चाहिँ
तर त्यो गयो
5 2 11 7 नम्बर।
कति 7 नम्बर
5 2
नम्बर वाइज चाहिँ रहेछ। त्यो चाहिँ यसलाई यताबाट चाहिँ पुस गर्यो, तर धगाले पछाडि तपाईँको चाहिँ यो पहेँलो भाग चाहिँ
5 4 3 नम्बर।
दुधको मात्रा
5 4।
कसको कति आयो भनेर हजुरले चाहिँ होइन मजाले रेकर्ड चाहिँ राख्नुभयो।
म देखाइदिन्छु।
ए अँ हुन्छ नि।
मेरो के अस्ति
आहा ल बाले यो चाहिँ कसले कति आयो भनेर चाहिँ के राखे रहेछ, यो के राखिएको हो यो?
फ्याट फ्याट दुधको फ्याट।
ए फ्याट चाहिँ राखिएको हो। आहा हस् धन्यवाद।
यहाँ चाहिँ फ्याटको कति आयो भन्ने
ए अँ हो
राख्नु, म राखेँ।
हुन्छ। आगोको भनेर चाहिँ राख्यो। सो रेकर्ड किपिङ राम्रो हुँदो रहेछ दाइ होइन, राम्रो तरिकाबाट चाहिँ तपाईँ अनुभवी त्यही माथि
के को अनुभवी भन्ने हजुर यस्तो
होइन, एउटा विश्वास हो नि त। अब यो न कम्प्युटर छ न के छ न के छ, तर पनि होइन विश्वास छ नि त। होइन ठिक छ, होइन एउटा विश्वास छ, यो विश्वासले गर्दा नै हो।
हामी पुरानो जमानाको मान्छेहरू है, अब पहिलाको जमिएको
तर क्यालकुलेटर चाहिँ हान्नु हुँदो रहेछ पुरानो जमानाको मान्छेले नि। प्रविधि आयो हान्न नि पर्यो होइन, हिसाब गर्दै हुनुहुन्छ।
सिसीमा पनि नम्बर हुन्छ है, उनीहरूको त्यो चाहिँ फरक फरक
हजुर ए फरक हजुर हो भने सजिलो नै हुनुभयो क्या दाइ होइन, कसैको कहीँ मिक्स म्याक्स हुने भएन, एकदमै राम्रो हो त्यो चाहिँ।
हजुर।
रेकर्ड किपिङ पनि राम्रो हुँदो रहेछ।
अब कृषकहरूले ल्याएको दुधलाई चाहिँ हामीले चाहिँ उनीहरूको व्यक्तिको रेकर्ड राखिन्छ, त्यसपछि सङ्कलन गरिन्छ, एक मुष्ट चाहिँ तताइन्छ एक मनमा है, त्यसपछि चिसान गरिन्छ, अनि अब त्यसलाई चाहिँ अब बढी भएको फ्याट पर्सेन्ट निकाल्ने क्रिम सेपरेट गरिन्छ, अनि जमाइन्छ, औषधि हालिन्छ, काठ गरिन्छ, पकाइन्छ, त्यसलाई फेरि अब प्रोटिन र खनिज पदार्थ र पानी चाहिँ तरल पदार्थ छुट्याइन्छ।
हजुर हजुर हो हजुर हो हुन्छ। आएपछि तपाईँले त्यो यहाँ यो चाहिँ के गर्नुभएको यो माथि यो क्यानमा चाहिँ?
यो चाहिँ के अरे दुधलाई हामीले गाउँघरको जस्तो फुल्ली आगोमा उमालिन्न है, यो चाहिँ पानीबाटै इन्डाइरेक्ट तरिकाले चाहिँ अब यसरी चाहिँ अब तताइन्छ।
ए अँ तातो पानी। ए
यसको टेम्परेचर नाप्ने हो, दुधमा भएको ब्याक्टेरियाहरू मर्ने तापक्रम के 65 डिग्री।
हजुर कति कति हुन्छ यो? ए
त्यसपछि यसलाई चाहिँ लगाएर चिसान गर्ने हो, उता चिसान ट्याङ्की हो।
हो
त्यसपछि अब यो फ्याट पर्सेन्टमा अब चिजमा राख्नुपर्ने फ्याट पर्सेन्टभन्दा बढी भएको फ्याटलाई अब हामीले चाहिँ निस्काएर क्रिम निस्काएर त्यो घिउ बनाइन्छ।
हजुर हजुर
यहाँको घिउ चाहिँ यस्तो हुन्छ,
हजुर दाइ।
एकदम ओरिजिनल है।
अँ मलाई थाहा हुन्छ।
सबै यो डिमान्ड हेरेर यो घिउको डिमान्ड हेरेर सबै यसको डिमान्ड हुन्छ।
सकियो घिउ सकियो। अँ अँ
अब यहाँ चाहिँ प्याक गर्दै पठाउनु देखाइदिनु, एकदम हाहाकार छ यो घिउको।
हजुर हाहाकार छ घिउको त एकदमै।
अब क्रिम सँगाल्ने भनेको हामीले
हजुर
यसैले घि बनाउने हो कि है।
घिउको ए हजुर यसलाई हजुर त्यहाँबाट निस्केको क्रिम चाहिँ।
त्यसपछि अब यहाँ चिसान गरेपछि अब चाहिँ बढी भएको क्रिमलाई यहाँ निस्काउने हो, त्यसपछि यहाँ राख्ने हो।
हजुर दाइ हजुर
अब औषधिहरू चाहिँ यो तपाईँको कल्चर रेरेटहरू हालेर जमाइन्छ।
हजुर जमाइन्छ। हजुर
त्यसपछि त्यसलाई काटकुट गर्ने हो, अब चलाउने। त्यसपछि प्रोटिन खनिज पदार्थ र त्यो तरल पदार्थ पानी के त्यो छुट्याउने हो, पकाउने हो।
हजुर हजुर
त्यसपछि अब यहाँ हुकमा राखेर हो तपाईँको चाहिँ आकार के बनाउने हो, थिकनेस हो।
आकार हो।
त्यसपछि पानी सुक्खा बनाउने हो, त्यो गरेर बल्ल भोलिपल्ट ल्याएर नुन पानी हालेर जोगतोल हुन्छ। त्यस नुन पानीमा राख्ने चाहिँ वेट अनुसार हुन्छ। तपाईँको 5 केजीभन्दा बढ्ताहरूकोलाई 48 घन्टाहरू राख्नुपर्छ है, त्योभन्दा कमकोलाई चाहिँ अब 24 घन्टाहरू 30 घन्टाहरू त्यसरी राख्नुपर्छ।
हजुर हजुर
त्यहाँबाट नुन पानीबाट राखेर निस्काएर उताबाट स्टोरेज गर्ने हो, नबिग्रिसम्म त्यहीँ बस्ने हो चिज है।
ए हजुर
त्यसैले स्याहार सुसार गर्ने हो। तर अहिले मार्केटहरू राम्रो भएको हुनाले लामो समयसम्म बस्नु पाउँदैन।
हजुर
अहिले त अक्सिजन भएको तपाईँलाई थाहा छ अरे, अक्सिजन भएर चाहिँ बर्खामा चाहिँ हामीले स्टोर गरेको।
हजुर हजुर
त्यसपछि भदौ आयो भने सिजनमा चाहिँ।
ए ल, एकदमै। र यो जति पनि अब यो उत्पादनको लागि चाहिँ हो होइन, हरेक ठाउँमा चाहिँ अब हुन त अब धेरै कुराहरू जोडिन्छ क्या दाइ होइन, तर अब तपाईँलाई लाग्छ केही सरकारबाट केही छ तपाईँहरूलाई?
हजुर हजुर।
यो त स्थानीय स्तर सरकारको यो मतहतमा रहेको विद्यालयको मत के अरे हितको लागि गर्दै हुनुहुँदो रहेछ पहिलो कुरो।
यो यस्तो छ, सुरुमा स्थापना चाहिँ त्यसरी गरी सुरुवात गरियो करे, पछि यहाँको मान्छेले बुझ्दै जाँदाखेरि यसलाई दर्ता गर्ने प्रक्रियाहरूको सवालमा जाँदा है के के गर्दाखेरि अब अलिकति नमिलेको छ। पुरानो संस्था पनि हो यो है, 2058 सालमा स्थापना भएको, अहिले 22-23 वर्ष समथिङ भइसक्यो।
हजुर हजुर भइसक्यो हजुर।
अनि दर्ता पनि भएको पनि छैन, त्यस्तै त्यस्तै के के तरिकाहरू तालमेल चाहिँ मिलेको छैन।
ए ए हो, हाम्रो तर्फबाट प्रक्रिया छ सम्पूर्ण भइसकेको छ, हाम्रो तर्फबाट चाहिँ हुनुपर्ने कुराहरू।
प्रक्रिया हामी हाम्रो प्रक्रियाबाट हामी चाहिँ अब केही कुराहरूमा यस्तो छ, अब हामी त एउटा म कर्मचारी हो है, अब संस्थापक व्यवस्थापन समितिहरू चाहिँ स्कुलमै हो।
हजुर। ए
अब त्यो नेपाल सरकारको नीति हेर्दाखेरि अलिकति नमिले जस्तो मेरो बुझ्थेँ।
ए सिधै भन्नुहोस् न त, यस्तो भइदियो हुन्थ्यो, सजिलो बनाइदियो हुन्थ्यो भनेर भन्नु नि त,
अब हामी चाहिँ सजिलो त अब के, अब
के गर्दा सजिलो हुन्थ्यो होला?
सजिलो
यो हामीलाई मात्र होइन, अन्यत्र कसैलाई पर्न पनि सक्छ। यो यस्तो हुन्छ कि अब हितकारी योजनामा हामी संलग्न भइसके पश्चात दाइ तपाईँले भन्नुभयो नि त, यसलाई हामीले फेरि एउटा अर्कै तरिकाबाट स्थापना गरौँ, यसलाई के अरे नवीकरण गरौँ अथवा चाहिँ यसलाई चाहिँ होइन रजिस्टर गरौँ भन्ने मनसाय त आयो नि त।
हजुर
प्रक्रियामा जाँदाखेरि यो झ्याउलो प्रक्रियाबाट
एउटा मैले खासै भन्नुपर्दाखेरि यो फ्याक्ट्री दर्ता भयो भने यो त निरन्तर दिगो हो नि है, यो त दिगोको लागि हो।
एकदमै।
तर यहाँको समाज बस्तीहरू चाहिँ यो पशुपालन व्यवसाय चाहिँ एकदम गाह्रो पेसा भएको हुनाले त चाहिँ अब यो दिगो रहन्छ कि रहन्न है, उनीहरू गाई पालकहरू चाहिँ नयाँ पिँढीहरू आउँछ कि आउँदैन, त्यसमा पनि एकदम गाह्रो भयो।
हजुर। ए हजुर।
अब यो दर्ता प्रक्रिया गरेपछि, दर्ता गरेपछि अब बन्द गर्ने एकदम गाह्रो हुँदो रहेछ कि यो कुरा है।
हो हो
अब हरेक कुराको डिटेलली खोज्दो रहेछ सरकारले, त्यहाँ बसेर कुर्सीमा बसेर हामीलाई यहाँ काम गर्नु दुःख हुन्छ एउटा।
हो
अनि दोस्रो कुरा अहिले एउटा विद्यालयको आय स्रोतलाई स्थापना गरेको फ्याक्ट्री भएको हुनाले नेपाल सरकारको नीति चाहिँ विद्यालय जस्तो संस्थाले चाहिँ यो बिजनेस गर्नु पाउँदैन भन्ने चाहिँ अलिक नीति रहेछ।
हजुर हजुर हो।
अब योलाई चाहिँ अर्को चाहिँ संस्थातिर डाइभर्स गर्दाखेरि त्यहाँ के के परिवार नमिलेको जस्तो अप्ठ्यारो त्यहाँको समितिहरूलाई के छ अब है, त्यो कुरा त मैले त अब भन्नु सक्ने अवस्था छैन के अरे।
होइन, एउटा कुरा स्पष्ट छ नि दाइ, अब एउटा सरकारी निकायले आय स्रोतमा संलग्न हुने कुनै पनि कार्य गर्न पाउने छैन भन्ने बित्तिकै ऊ बायस भइसक्यो, बाजिएन नि त कुरा त, ऊ त बाहिरिन पर्यो कि होइन र?
हजुर हजुर हजुर
यो त स्वतः स्थानीयको मद्दतमा आउनु पर्यो क्या दाइ। तर अब तपाईँहरूको यहाँ खिचडी कसरी पाकेको छ त्यो मलाई थाहा भएन, अब तपाईँलाई थाहा होला, तर यो स्थानीयको मद्दतमा आउनुपर्छ र त्यो प्रयासमा तपाईँहरू चाहिँ हुनुहुन्छ होइन? अब स्कुलले गर्न नपाउने भयो भनेपछि त गाह्रो भयो नि त नि, अनि तपाईँले लिनु पऱ्यो नि त नि यहाँको स्थानीयहरूले।
गाह्रो। अहिलेलाई चाहिँ अब यो उत्पादन गरेको चिजहरू बिकिराख्ने है, राम्रो चलिरहेको भएर त्यो चाहिँ त्यतापट्टि ध्यान छैन के अरे।
हजुर।
भोलि समस्या पऱ्यो भने त त्यो कुरा पनि आउन के अरे। तर हामी त्यो सानो मान्छेहरूले त्यस्तो कुराको डिटेल चाहिँ कुरा चाहिँ अब गर्न सकिँदैन के अरे।
हजुर
अब के छ अब त्यो हामीले अब बुझ्न सकिएको छैन।
हो, भर्सक सजिलो भइदियोस् होइन, यो प्रक्रियाहरू चाहिँ चाँडो लिम्टियोस् भन्ने चाहनुहुन्छ होइन दाइ?
हजुर हजुर सजिलो भइदियोस्। हजुर अन्त अब यो चाहिँ निरन्तर चलोस्, अब हामीहरू नभए पनि अरूले चाहिँ अब है गरोस् भन्ने चाहना त छँदै छैन।
हजुर सही हो दाइ। ल
अन्त अब
ल एकदम धन्यवाद दाइ, तपाईँले एकदमै स्पष्ट बनाइदिनु भयो होइन, एकदम।
हजुर अब के स्पष्ट गर्ने मैले देखेको र यहाँ बसेको बुझेको के अरे त्योभन्दा अनुभव।
त्यही अनुभव नै हो हामीलाई चाहिएको। किताबी ज्ञान त मैले गुगलमा पढेर पनि पाउँछु, चिज कसरी बनाउने एकैछिन।
हजुर
ल दाइ एकै मिनट, यो चाहिँ के छ, यो तपाईँले के गर्नुभयो भर्खरै मापनको लागि, फ्याट मापनको लागि तपाईँले यहाँ राख्नुभएको मैले देख्दै थिएँ।
हजुर
यसलाई चाहिँ तपाईँले यो के भाँडा भन्छ नि यसलाई खास तपाईँहरूले के भाषामा चाहिँ सेन्ट्रिफ्युज मेसिन।
सेन्ट्रिफ्युज मेसिन भन्छ यसलाई, 5% चाहिँ नाम।
हजुर। यसमा चाहिँ कतिको मात्रा दुध अनि कतिको मात्रा तपाईँले कुन के केमिकल के युज गरिन्छ तपाईँले के?
यो यस्तो छ तपाईँको व्यक्तिहरूले चाहिँ ल्याएको दुधको चाहिँ पर्सनली है लेख्नुभयो नि है नम्बर है उनीहरूको।
हजुर यता हेर्नु न। हजुर हजुर नम्बर उहाँहरूको।
यो चाहिँ नाप्दाखेरि हामीले प्रत्येक कृषकको चाहिँ 10.75 ml चाहिँ दुध चाहिँ उसको स्केल हुन्छ। यो यहाँ चाहिँ एउटा मापन छ है, त्यो चाहिँ राखिन्छ प्रत्येक व्यक्तिको।
ए हजुर हजुर हो हजुर।
अनि त्यसमा चाहिँ 10 ml चाहिँ सल्फ्युरिक एसिड है, एसिडहरू धेरै थरीको हुन्छ अरे, यहाँ चाहिँ प्रयोग गर्ने सल्फ्युरिक एसिड।
सल्फरिक एसिड। हजुर हजुर होस्।
त्यसपछि 1 ml amyl alcohol है राखेर हामीले 5 मिनटसम्म त्यो मेसिनमा घुमाइन्छ।
हजुर
त्यसपछि अब अहिले चाहिँ 5 मिनटपछि यहीँ हेर्नु होला, त्यसमा चाहिँ अब उनीहरूको चाहिँ दुधको चाहिँ चिल्लो पदार्थ चाहिँ छुट्टिएको हुन्छ क्या।
हजुर हजुर।
छुट्टिएपछि त्यहीको चाहिँ स्केलमा लेख्ने हो, त्यसैकोमा चाहिँ।
ए पल्लो रेकर्डहरू चाहिँ बस्छ दाइ। ओके, ल यो चाहिँ अलिकति फ्याट्स।
अब हामी पढे लेखेको मान्छेहरू भए पर है भन्ने त हामी त होइन।
हजुर दाइ। हजुर हो। होइन, तपाईँलाई धेरै जानकारी व्यवहारले यस्तो हो क्या दाइ, पढाइ त कसरी बुझ्नु भएको छ त्यो मलाई थाहा छैन होइन। पढाइ त त्यो एउटा यस्तो हो क्या दाइ, पढाइ भनेको आफ्नो कुरा हो, पढाइ ठुलो कुरा भनेर खासै लिनु हुँदैन। यसरी घुमाइदो रहेछ यो फ्याट्सको मजाले चाहिँ है। 5 मिनट घुमे पश्चात चाहिँ यहाँको नतिजा आउँदो रहेछ। गाह्रो छ यस्तो भट्टीमा बस, यो गर है, यसलाई प्रशोधन यता गर्नु पर्यो, फेरि यहाँ लर राख्नु पर्यो, फेरि नुनमा भिजाउनु पर्यो, त्यहाँबाट फेरि तपाईँको चाहिँ उता सुकाउनु पर्यो। दाइ यसलाई चिसो बनाउनुलाई दाइ अब हजुर चिसानको लागि चाहिँ अब यसको हिट गर्ने प्रक्रिया सकियो, अब चिसानको प्रक्रियामा हजुर पानी सर्दै ओभरफ्लो भएको छ है।
हजुर चिस्यान
दुधहरू चाहिँ चिसानको लागि चाहिँ यहाँ रेडी भइरहेको चाहिँ छ है। खोल्नु किन भयो तपाईँले यसको?
यो चिसो अहिले छिटो चिसो
भनेर
ए हो, फेरि त्यो क्रिमको मात्रा नि यो प्रक्रियाबाट निस्किने त होइन नि,
हुन्छ भनेर। होइन, क्रिम यहाँबाट
यो हल्लाउने उसबाट।
होइन,
ए
क्रिम त यताबाट निस्कन्छ,
चिस्याएको यो
ए
चिसाएको
चिस्याएको तल माथि गऱ्यो भने छिटो आउँछ कि भनेर।
हजुर, ए चाँडै हजुर हो हो।
यहाँ फरहरू लाग्छ, त्यही भएर यसो यसो हल्लाइदिनु पर्छ।
यो प्रक्रिया नि हेर्नुहोस् है साथीहरू, निकालिएको चाहिँ छ। तामाको भाँडामा मजाले बनाइदो रहेछ दुधलाई चाहिँ। पक्कै पनि यसरी मजाले गरेर निकालिएको छ। दुधलाई चाहिँ लिएर गएर उहाँहरूले चाहिँ चिसान गर्नको लागि चाहिँ यहाँ राख्नु हुँदो रहेछ। फेरि ट्याक्क यो चाहिँ चिसान, चिसो पानी होला, यो चाहिँ चिसो पानी छ, चिसानको लागि चाहिँ हो। आहा
हामी बोल्नु नजान्ने मान्छेहरू है, फेरि कसै कसैले हेर्नेहरूले त के
आहा, त्यस्तो कहाँ हुन्छ त?
एउटी कुरालाई दोहोऱ्याएर मेहनत गरेर है।
एउटा मान्छेले होइन दुधलाई चिज बनाए, अब तपाईँ सानो मान्छे भन्ने तपाईँ फेरि त्यस्तो कहाँ हुन्छ त? चिज बनाउने भनेको टफ कुरा हो त।
खाली छैन।
यो चाहिँ त हामीले अब के गर्न राखियो यहाँ चाहिँ, यसलाई चाहिँ
हजुर अब यसलाई जमाउने है, जमाउने हो अब 30 मिनट।
ए अब जमाउने हो। हजुर, कति समयमा जम्छ त यो? 30 मिनट लाग्छ।
त्यति बेला बल्ल हामीले खाना खाने फुर्सद पाउने हो।
ए यसलाई जम्ने बेलामा चाहिँ
तर दुधको चाहिँ काम थाल्नु भयो भने नन स्टप यसलाई चाहिँ नबनाउनेसम्म हामी के अहिले बनाउला यसो पछि बनाउला भन्ने कुरा हुन्न के।
ए हजुर यताउति केही गर्न पाइएन। ए हजुर, यो चाहिँ क्रिम निकाल्ने।
हजुर
हजुर, दुधलाई चाहिँ मजाले उहाँले चाहिँ यो क्रिम निकाल्ने मेसिनको कति पर्दो रहेछ दाइ?
यो तपाईँको
नेपालमै बनेको हो?
इन्डिया नेपालमा के भन्छ होला, इन्डिया होला भन्छु मैले।
ए कति पर्न गयो रहेछ?
यो यस्तो छ, हामीहरू चाहिँ दुध चाहिँ अब हामीलाई चाहिँ शनिबार मात्रै बिदा हुन्छ र स्थानीय चाकरहरू बिदा हुन्छ।
ए हजुर,
अब काठमाडौँबाट ल्याउनुपर्छ यस्तो सामानहरू, समितिको मान्छेहरू आउँछन् ल्याउँछन् पऱ्यो, कति परेको डिटेल चाहिँ थाहा भएन।
ए अँ ए हो, ठिक छ। होइन, एउटा कसैले चाहन्छ, कसैले सुरुवात गर्न चाहन्छ भने मिस।
यो चाहिँ अब धेरै अब उसलाई चाहिँ अब टाइम टाइममा त्यही अब सुक्खा बनाउनु पऱ्यो, त्यहाँबाट फर्काइराख्नुपर्छ।
ए
त्यसपछि बल्ल चाहिँ अब लास्ट ड्युटी चाहिँ फेरि अर्कै तरिकाले गर्नुपर्छ। भोलि बिहान त्यसलाई चाहिँ जोखतोल गरेर रेकर्ड राखेर है, अनि उतापट्टि चाहिँ अब स्टोरमा लगेर नुन पानीमा राखिन्छ।
ए अँ
नुन पानीमा राखेर उसको सूत्र पुग्यो भने बल्ल स्टोरमा गएर स्टोरेज गरिन्छ है। त्यो चिज चाहिँ नबिग्रिसम्म हामीले चाहिँ त्यसलाई फेरि स्याहार सम्भार गरेर राख्ने हो।
स्याहार राख्नु पर्यो।
र खास गरी चाहिँ अब प्राविधिकहरू वैज्ञानिकको अनुसार चाहिँ यो चिजहरू चाहिँ अब 2.5 महिना 3 महिनापछि बल्ल खानु उपयुक्त हुन्छ भन्छ।
हजुर।
र यहाँ चाहिँ अब सुरुबाट उनीहरूले अर्डर गर्छन् के अरे, राम्रो छ ठिक छ भन्छन्।
ए
अब हामी जति बेला चाहिँ ग्राहकहरू हुन्छ त्यति बेला गइएको छ।
हजुर, त्यो त ठिकै राम्रो कुरा नै हो।
हाम्रो पुरानो भन्ने कुरा त अब यो 2 महिनाको छ होला, यो खासै छैन।
ए तपाईँले कहाँ सिक्नुभयो यो चाहिँ?
पहिला जिरीबाट आएको थियो एउटा, म यस्तो साधारण चाहिँ कम पढ लेखेको मान्छे के अब आएको थियो सिकेको।
ए होइन, हजुर हजुर
त्यहाँबाट पछि चाहिँ यहाँ अलिकति केही अब राम्रो सक्सेस हुन सकेन।
हजुर।
पछि फेरि चाहिँ उहाँ हामी जिरीमा गएर दोलखा जिरी के तपाईँको त्यहाँ चिज फ्याक्ट्रीमा गएर हेरेको।
ए हजुर
लगभग सिकाउने सूत्रहरू त सबै ठिकै छ।
हजुर,
त्यो अलिकति ऊ चाहिँ हाम्रो टेम्परेचरहरू चाहिँ अलिकति
मिलेन अलिकति। ए भनेपछि तपाईँले जिरीमा गएर तालिम लिएर अनि सुरु गर्नुभयो।
त्यो हजुर हजुर सुरु गरियो। त्यसपछि चाहिँ अब सक्सेस भएको छ, राम्रो भएको छ। यहाँको विस्तृत कहानीहरू कन्ने भनेपछि त थुप्रो समस्या है।
अँ पक्कै पनि हो नि एउटा।
तपाईँको सुरुमा चाहिँ यहाँ चिज फ्याक्ट्री स्थापना गरियो, अब सफल हुन सकेन। त्यसपछि अब चिज फ्याक्ट्री डुब्यो, स्कुल डुब्यो।
हजुर
त्यसपछि अब फेरि गाउँलेहरूसँग प्रस्ताव राखेर अब यसलाई पुनर्जागरण गर्नुपर्छ। फेरि तपाईँहरूले चाहिँ निर्व्याज पैसा दिनु पर्यो, कसले चाहिँ दिन चाहन्छ भनेर त्यसै गरी चाहिँ दिए।
हजुर हजुर
पछि अब हामी पनि फेरि तालिममा पनि गइयो, आइयो, फेरि सक्सेस भयो।
हजुर।
पछि चाहिँ अब कसैले म स्कुललाई भयो, स्कुलको नाममा दिएको पैसा म फिर्ता लिन्न भने, कसैले अब ब्याज नलिकन निर्व्याज लिए, त्यसरी चलेको फ्याक्ट्री हो।
ए हजुर।
अहिले चाहिँ ठिक छ।
आहा।
तर हामीलाई चाहिँ समस्या यहाँ के छ भने चिजको मार्केट भन्दा पनि कच्चा पदार्थ चाहिँ सङ्कलनमा गाह्रो छ।
हजुर हजुर हो,
किन भन्दा अहिलेको मान्छेहरू चाहिँ अब दुःख गर्नु चाहँदैनन्, पिँढीहरू अब गोबर सोहोर्नु गाईबस्तु पाल्नु चाहँदैनन्।
चाहँदैन। हो
तर तराईतिरको जस्तो सम्म त्यो फाँट के भयो त्यहाँ अब हुन्थ्यो।
हजुर
यहाँ त अब पाखा छ, एउटा गाई राख्ने ठाउँ छ, गोर्खालहरू बनाउन कति खर्च कति दुःख।
हजुर, एकदमै।
अब त्यो विकासको गाईलाई छोडिदियो भने ऊ लुला हुने जात भएर सर्न पलनमा पल्टिन्छ है, टुटपुट हुन्छ, छोडिदिनु नमिल्ने त्यसै छ नि।
ओहो,
अब त्यहाँ गाह्रो समस्या गाह्रो छ।
गाह्रो छ त एकदमै।
पठाउने होला गाडी गाडी 4 केजी।
यसलाई भोलि पठाउनु। हजुर, यो कति किलोको हो? यो 4 केजीको हो यो ट्याक्क।
हजुर
ल, यस्तो छ।
हजुर, त्यो कति पढ्यो जस्तो लाग्छ, तर धेरै पुरानो के तपाईँको अहिले 22 वर्ष, अहिले 2058मा सुरु गरेको, अहिले 82 भयो।
ए अँ हजुर हजुर।
ती मध्येमा दुईवटा बिग्रियो, त्यो नुहाउने माथिको है, तिनीहरू अलिक सानो क्षमताको थियो, यो चाहिँ अलिकति ठुलो क्षमताको हो।
ए अँ ए अँ यो हजुर
पछि विस्तार भएपछि
हजुर।
यो मेसिन तताएको के यो तातो पानी।
ए तातो पानीले यो चाहिँ
हजुर
यसरी हालेर पकाउनु भएको छ। यहाँ चाहिँ दुधको धारा लाग्यो। यस्तो छ, दुध यहाँ राखिएको छ क्रिम निकाल्नलाई। यो चाहिँ क्रिम निस्केको हो।
हजुर
ए यो चाहिँ रहेछ मलाई, दुध मलाई त्यो दामी रहेछ है। किनकि अब एउटा सेवाको भावबाट चाहिँ गर्नुभएको हो।
हजुर, यो व्यक्तिको भए उसले खुसीले जे पनि गर्नु पाउँथ्यो के यो समाज भएको हुनाले हाम्रो यही चाहिँ बनेको दिनको रेकर्डहरू सबै यहीँ हुन्छ है।
तब अँ हो नि, हो। हजुर
यो चाहिँ हामीले अब फेरि बिक्री गर्दाखेरि
हजुर।
यो चाहिँ यो बनेको डेटहरू यहाँ यो छ कि छैन सबै के यहाँ तपाईँ आउँछ कि है, यो फलानु बनेको डेट, यो फलानु कसले लग्यो के हो नाम विवरण आउँछ।
ए हजुर।
अनि अब तपाईँको अब क्यासियरमा यहाँ जान्छ।
ए ल, राम्रो प्रणाली, लेखाको प्रणाली।
यस्तो के तपाईँको अब यहाँ आउँछ, अब बिक्री भयो फलानु मितिमा, कसले लयो, कुन डेटमा बनेको हो, कति थियो त्यसको वेटहरू है, सबै क्लियर भएर त्यसो इन आउट चाहिँ प्लस माइनस है, स्टक भन्ने कुराहरू हुन्छ गरेर अब हामीलाई त्यो
हजुर, यो चाहिँ बिक्री भएकाहरू चाहिँ। हजुर हजुर हो, हजुर हजुर हो, हजुर। ए होइन, एकदमै राम्रो प्रक्रियाबाट राख्नु हुँदो रहेछ। लेख्ने बित्तिकै सकियो कि रेकर्ड रह्यो कि दाइ, खास त्यो हो।
हजुर त्यही भएर त समितिले उनीहरूले चेक गर्ने हो नि, फलानु समयमा कति बन्यो के बन्यो है, त्यो कृषकलाई चाहिँ दुध कति दियो पैसा है, नत्र हामीले त्यो खुसीले त्यो अन्दाजी गर्ने हो नि त है, कामै छैन।
हो हो। ल, हृदयबाट धन्यवाद तपाईँलाई एकदमै होइन, केही जानकारी चाहिँ पाएँ मैले होइन।
ल जाऊँ।
पक्क हजुर, एकदम।
अब हामी दुईजना साथी हो। मेरो नाम चाहिँ बुद्धिप्रसाद पाइजा पुन हो, म यहीँ स्थानीय हो, छोरा पनि यहीँ स्थानीय हो, प्रताप पाइजा।
हजुर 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 हजुर,
कहानीहरू चाहिँ लामो छ है, यो कुरा गरेपछि।
एकदमै धन्यवाद, एकदमै धन्यवाद तपाईँहरू दुइटालाई होइन।
हजुर
यस्तो गरिमय काम गर्नु भइरहेको छ, यसलाई निरन्तर गर्नुहुन मैले हृदयबाट अनुरोध गर्न चाहन्छु। र आउने युवाहरूलाई चाहिँ केही छ, एक शब्द भनिदिनुहोस्।
होइन, आउने युवाहरूले चाहिँ नेपालमा केही छैन केही छैन भन्छन्, गरे त छ गरे, तर जस जाँगर हुनु पर्यो, निकाल्नु पर्यो शक्ति है।
हजुर हो होइन।
अब यहाँ मैले भने यो फ्याक्ट्री छ, यहाँ दुधको कच्चा पदार्थको आवश्यकता छ, तर दुःख गर्नु चाहँदैनन् हो भने केही छैन, हामी बेरोजगारी भइयो भन्छन्।
हजुर हजुर हजुर,
यसलाई मैले भन्नु कसरी भन्ने है, अब यहाँ त बुझ्नेले कसरी बुझ्छ है।
ठिकै छ, जोस र जाँगर निकाल। ओहो हो
अब गऱ्यो भने यहाँको लोकल अर्ग्यानिक अहिले चाहिँ सबैले भन्छन् फ्याक्ट्रीतिर बनेको कृत्रिम है, केमिकल हालेको भन्छन्।
हो हो
अब हामी त यहाँ चाहिँ अर्ग्यानिक लोकल चाहिँ यहाँ चाहिँ उत्पादन गऱ्यो भने जे पनि छ है, पाखा छ गऱ्यो।
हो एक हो एकदमै
तर अब हाम्रो उमेर गयो है, भन्नु सकिन्छ।
होइन, जोस जाँगर छ, यसलाई निरन्तर गर्नु होला भन्न चाहेँ। र यस्तै गरी साथीसँग पनि युवा हो होइन, त्यो भएर चाहिँ केही छ म्यासेज?
हजुर हजुर, मेरो पनि त्यही हो भनाइ, अरू केही छैन।
ठ्याक्क भनिदिउँ न, ठ्याक्क ठ्याक्क भनौँ भनौँ, युवाले भन्नुपर्छ, किनकि भन्नलाई हिसाब मान्नु हुँदैन कि होइन।
काकाले जे भन्नुभयो त्यही हो मेरो पनि भनाइ।
गरे हो, सेम नै हो काकाको जस्तो होइन।
होइन, ठिकै छ, मेरो पनि कुरा त्यही हो। हुन्छ हजुर, सेम नै हो।
ल, ए तपाईँ 57 वर्ष हुनुभयो, 57 वर्षको उमेरमा पनि भर्खर 20-22 को लोर्कीहरूले गर्ने काम गर्दै हुनुहुन्छ तपाईँले।
के गर्ने, आफ्नो पेट पाल्ने मजबुरीले हजुर है।
मजा नै आउँछ तपाईँको आफ्नो प्यासन, एउटा उसको रुचिको अथवा चाहिँ त्यो रुचि भन्दा पनि तपाईँले मन यसमै लानुभयो जस्तो लाग्यो मलाई चाहिँ, यस्तै हुन्छ नि त।
होइन सर, अब म भन्छु, अब एउटा मेरो विस्तृत कहानी बताउने हो भने म पढेलेखेको मान्छे पनि होइन है, साधारण साक्षर है, त्यसरी बुझे हुन्छ।
हो
अब लाउरे पनि भइएन र त्यसैमा बच्चाहरू पनि एउटा मेरो चाहिँ अपाङ्ग छ हजुर, कान्छी चाहिँ छोरी अहिले 26 वर्षको भयो।
ठिक छ, केही भएन। हजुर हजुर हजुर।
मैले सुरुवात काम गरेपछि मेरो पार्टनरहरू 5 जना पनि निस्किए है, हजुर निस्किसके।
ए यहाँबाट ए
उनीहरू चाहिँ अब यहाँ बसेर अब उनीहरूको चाहिँ काम गर्ने के के मिलेन, अब त्यो त मैले भन्नु सक्दिनँ।
त्यो चाहिँ सक्दैन।
तर मेरो व्यवहारिक त बुझ्ने हो भने म चाहिँ अब बच्चाहरू परिवारलाई छोडेर जानु सकिएन त्यो अपाङ्गहरूलाई है, नसकेर यही गाउँमै बसियो, यसै दुःख सुख चलेछ।
ए होइन, त्यसमा
अब अहिले हामीले काम गर्दाखेरि अब हाम्रो एक दिन छुट्टीको पनि पाउँदैन है, पाउँदैन।
हजुर हो
हाम्रो सञ्चय कोष काटिने भन्ने कुरा छैन।
हजुर।
तपाईँको हामी चाहिँ भोलि निस्कियो भने हामीले रकम पाउने भन्ने कुरा छैन, काम गरे पाउने, नगरे नपाउने, यस्तो चाहिँ सिस्टम छ।
ए ए
अब मैले 3900 महिनाको 3900बाट काम गरेको, अहिले 22 वर्षको अन्तरालमा अहिले चाहिँ बल्ल 19,500 छ।
भनेपछि कुन हजुर। ए
अब अहिलेको जमानामा 19,500 अब त्यस्तै त हो नि, अब त्यसै हुन्छ कठिनाइ चाहिँ।
कठिनाइ छ सबै।
अब यति बेला चाहिँ अब उमेरले पनि साथ दिएन, जाने पनि कहाँ जाने, वास्तविक यथार्थ भन्नुपर्दाखेरि
हो हो
अब त्यही त हो नि। अब कति सकिन्छ 1-2 वर्ष अथवा के त्यतिसम्म गरिएला, त्यसपछि अब मेरो
हो र
यात्रा चाहिँ अब त्यतिमा टुङ्गिने होला नि।
होइन, जान्छ, अझ जान्छ, किन शरीरले साथ दिइन्जेलसम्म त त्यस्तो केही भएन नि।
अब
तपाईँको निर्देशन नै ठुलो कुरा हो, किनभने अब तपाईँले रेखदेख गर्ने र यो जिनिसलाई होइन यसको गुणस्तर घट्नु नदिने र यसलाई होइन अझ प्रभावकारी बनाउने नेतृत्वले हो। नेतृत्व गर्नुपर्छ दाइ, यसलाई बिदा लिने कुरा चाहिँ हुँदैन तपाईँ जस्तो व्यक्तित्वहरूले, किनकि
हेर्दाखेरि बाहिर चाहिँ सिम्पल देखिन्छ, काम गर्नु चाहिँ एकदम गाह्रो हुन्छ।
एकदम गाह्रो रहेछ।
अब यो चाहिँ अब तपाईँको दुधको परिकार, दुधको परमायु एकदम कम हुन्छ है।
हजुर हो।
यसलाई चाहिँ अब उयो लामो समय टिकाउनुको लागि यस्तो प्रविधि अपनाएको हो।
विशेष। हजुर
अब अपनाएपछि अब नत्र अहिले नै मैले भने नि गाह्रोतिर परेले उहाँ चाहिँ अब डेरी खुलाएर बजार व्यवस्थापन गरेछन्।
हजुर।
उनीहरू पनि यसमा अनसक्सेस भए है, असफल भए।
ए असफल भयो।
दुई तिन चोटि खुलाए, राम्रो गुणस्तरीय हुन सकेन, मार्केटमा बजारमा भाउ पाउन सकेन। त्यहाँबाट उनीहरू चाहिँ बन्द गर्नुपर्ने स्थिति आएर उनीहरू चाहिँ फेरि अब डेलिभरी चाहिँ त्यो डेरीसँग कन्ट्याक्ट गरेर दुध सप्लाई गर्दैछन्। त्यस्तो छ।
ए
हामी चाहिँ फेरि डेरीसँग दुध सप्लाई गर्छौँ, यो झन्झटिलो काम भयो, धेर खर्च समस्या भयो भन्नु भने फेरि अब बाटोको असुविधा छ अरे, त्यस्तो नि।
हजुर। त्यसले गर्दा नि।
त्यसैले अब हामी चाहिँ अब बाध्यता कृषकहरू मुरमुरिएको छ, हामी मुरमुरिएको छ, चलेको छ त्यस्तै।
यो प्रक्रिया चाहिँ के हो त यो चाहिँ हाम्रो?
अहिले फटाल्दैछु है।
ए त्यसलाई चाहिँ।
हामीले चाहिँ दुधमा भनिन्छ नि, दुध प्योर दुध, शुद्ध दुध, शुद्ध दुध भनिन्छ है, सबै पानीको मात्रा बढी हुन्छ कि यो प्रोटिन र पानी छुट्याएको कि तपाईँको।
हजुर हजुर। ए
त्यही भएर त मैले 11 लिटर बराबर रेसियोमा है, कहिले 10.5 हुनसक्छ, कहिले 11 हुनसक्छ है, त्यो रेसियो अनुपातमा त्यति बराबर दुधको 1 किलो चिज बन्छ है।
हजुर। भन्छ भन्नु हो।
अब हामीले 11.5 लिटर दुधको चाहिँ तपाईँको अहिले चाहिँ समथिङ 82 समथिङ 83 कति पर्छ, त्यसको दरले दिनु पर्यो, हाम्रो प्राविधिक खर्च घटाउनु पर्यो, दाउरा केमिकल औषधिहरूको चाहिँ घटाउनु पर्यो, त्यसबाट अलिकति नाफा निकाल्नु पर्यो है।
धेरै चाहनु। हजुर हजुर हजुर। हो
त्यस्तो चलाउने चिज हो कि।
हो। धेरै कुरा जोडिएको छ। दुधलाई खटालिएको है।
दाना दाना बनाएको पनि देख्नु हो।
हजुर हो।
अनि यही दानालाई पकाएर त्यही दानालाई चाहिँ त्यहाँ ठोस पदार्थलाई राख्ने
सानो सानो दाना बनाउँदै हुनुहुन्छ। ए सबैको ए जति पनि दाना छन् त्यो मात्र प्रयोगमा आउने भयो।
प्रयोगमा आउने भयो। अरू पानी चाहिँ अब यो चाहिँ बङ्गुरको लागि अति उत्तम हुन्छ र यो क्षेत्रमा बङ्गुर पाल्न पनि
हो। दिन्नन् कि पाल्या छैनन् अथवा हामीले पाल्दैनौँ?
एक त चाहिँ यहाँको मान्छेले नपालेको र अलिकति फोहोर मैला बढी है, बङ्गुर चाहिँ फोहोर मैला बढी हुने।
हो।
दोस्रो चाहिँ काटी खानु तरिका नजान्ने साह्रै पाप के। दुई चारचोटि ट्राई त गरे यहाँको मान्छेले, पाले पनि है, बेसी फस्टाए पनि बङ्गुर काट्नै साह्रो समस्या दुःख।
हजुर हजुर।
अनि बजार व्यवस्थापन यहाँको मान्छेहरूलाई चाहिँ अब त्यति बङ्गुर नखाएको मान्छेहरू आजभोलि अलिअलि अलिअलि विस्तार गर्दै गर्छन्। त्यो बङ्गुर चाहिँ अब त्यो 80-90 हजारको बङ्गुरहरू चाहिँ काटेर बिक्नु पनि अलिक गाह्रो गाह्रै हुन्छ। त्यो बजार सप्लाई गर्दा टाढा लैजानु पर्ने त्यस्तैहरू भएर
हो। गाह्रो चाहिँ त्यो भयो। हो।
नत्र यहाँ चाहिँ यो भएको पानी भन्छ यो मुखलाई।
हजुर।
अब अहिले यसैलाई चाहिँ हामीले फिल्टर गर्ने हो। यसैको चाहिँ फिल्टर अझै पनि यसमा चाहिँ केही पर्सेन्ट मात्र फ्याट पर्सेन्ट हुन्छ कि भएको पानी फिल्टर गऱ्यो, त्यहाँबाट महीको रूपमा प्रयोग गरिन्छ।
हजुर। ए मही पनि हुन्छ नि त यसो त होइन?
हामीले लगाएर खाने।
त्यो चाहिँ भयो।
कसै कसैले त यस्तो पानीलाई फिल्टर गरेको घिनाउँछन् करे, हामी चाहिँ काम गरिरहेको भएर हामीलाई चाहिँ आफ्नै है थाहा छ, त्यो भएर मेसिनले गर्ने कुरा त्यो भएर हामी खाइन्छ।
प्योर भएर आफूलाई थाहा छ नि त कतिको शुद्धता छ भनेर।
कसै कसैले त अलिकति घिनाउँछ। त्यो छ। तपाईँले पनि चाख्ने भयो, ऊ त्यो छ हिजो हामीले घर लानु बिर्सिएको, अहिले चाहिँ
अहिले चाख्नु पर्ला।
साथीले
हजुर। यो चाहिँ के गर्नुभयो?
मसिनो दाना बनाएको।
ए मसिनो दाना ट्याप्पै बनाइदिइहाल्छ। दही सराबर जमिसकेको रहेछ नि त यो। आमा, यो मलाई पनि यस्तो माथिको मलाई चाहिँ, माथिको मलाई चाहिँ
हजुर, माथिको चाहिँ हामीले कभर बनिन्छ, त्यसलाई अलिअलि ठिकठाक
ए यस्तो दामी बन्दो रहेछ। आधा घन्टाभित्र तयार हुँदो रहेछ।
ल यो हालिसक्यो पछाडि मलाई काट्नुभएको।
हजुर होइन, मलाई होइन जम्यो नि, यसलाई पिस गरेको।
ए अँ यस्तो छ साथीहरू।
खानुलाई।
ए हस् हुन्छ ल, यो हाम्रो यहीँको मही होइन?
हजुर।
ल यस साथीहरू, मैले यहाँ मौका पाएँ अर्ग्यानिक होइन बजारको। तर हामीले खाए जस्तो मही भन्दा यो अझ खास के हो त यो तपाईँले कसरी मलाई भनिदिनुहुन्छ?
यो यस्तो हुन्छ, गाउँघरको चाहिँ मही चाहिँ पक्का दुध चाहिँ आगोमा उमालिन्छ है, 100 डिग्रीमा उमाल्छन् उनीहरूले, त्यो जमाउँछन् र उनीहरूको चाहिँ घिउ पार्ने मथ्ने तरिका अलग हुन्छ है।
हजुर हजुर
त्यो मही चाहिँ अलिक भिन्दी स्वादको हुन्छ।
हो
हाम्रो चाहिँ यहाँको चाहिँ हामीले गाउँघरको जस्तो उमालिन्न दुध है।
हजुर देखेँ मैले त।
अहिले देख्नुभयो नि तपाईँले टेम्परेचर नापेर।
हजुर हो।
यसैलाई अब पकाउने हो, त्यसपछि अब यसको प्रोटिन निकाल्ने हो, त्यसपछि भएको पानीलाई फिल्टर गरेको हामीले के, त्यो भएको पानी फिल्टर गर्दाखेरि त्यस्तो आउँछ।
ए हो
त्यो अझै अलिक भिन्नै किसिमको हुन्छ क्या स्वाद मिठो।
ए ओ प्रक्रिया नै फरक पऱ्यो क्या होइन?
त्यसो भएर यहाँको र प्रक्रिया फरक पऱ्यो र यहाँको र गाउँकोमा फेरि फरक हो।
हो यस। तर साँच्चैको अर्कै टेस्ट आएको छ, किन मैले त खाइरहेको हो नि त, के गर्नु
हजुर
अर्ग्यानिक।
त्यो हितबहादुर लेखेको छ माथि सिरानी छ।
त्यो एक ढिक्कै चलाउन गाह्रो हुन्छ भनेर पिस हो नि त।
हजुर हजुर, त्यो ठुलो एक डिग्री चलाउनु त गाह्रो हुन्छ नि यसलाई मसिनो।
हो नि, यही भाँडाबाट निकाल्न हो नि त, गाह्रो हुन्छ। पानीलाई चाहिँ यो पानीबाट नि केही हुन्छ अनि फेरि हामी के
यो हामीले अब मही खाने भने यसो भएको कि।
ए हजुर हो, योबाट चाहिँ त्यसको सम्भावना चाहिँ हो। ल ट्याक्क।
यसलाई थिचेर राख्नु पऱ्यो है अब।
पानी गयो नि है।
हजुर हो, पानी छुट्याउनलाई चाहिँ हो। एकदमै अर्ग्यानिक पारामा। बिच यस्तो मजाको बनाउँछ चिजको रहेछ। यसले त नौनी घिउ पनि भनिन्छ हो।
हजुर,
अब नौनी घिउमा चाहिँ परिणत भएको चाहिँ रहेछ यो चाहिँ। मजाले दामी रहर लाग्दो छ साथीहरू। सफा गर्ने काम चाहिँ यहाँ मजाले होइन सफा गर्नुपर्ने हुन्छ। सो यहाँ अलिकति स्टक रहेछ, दाइहरूले यसरी भण्डारण यसरी गरेर राख्नु हुँदो रहेछ है।
चट्ट एकदम लिक्क फर्केपछि त्यसपछि बन्द हुन्छ।
बन्द गर्छु त्यहाँ। यो भण्डारण कक्ष हो, दाइहरूले चाहिँ यसरी चाहिँ भण्डारण गरेर राख्नु हुँदो रहेछ चिजलाई चाहिँ। कति वर्ष पुरानाहरू छन्?
छैन, यहाँ 2 महिना 3 महिना हो।
ए धेरै राख्नु हुँदैन है तपाईँहरूले, भनेपछि स्टक राख्नै पर्दैन त्यति उसो हो।
अब ए बिक्री भइरहेको हुन्छ के अरे स्टक। यो जस्तै अहिले बार्खामा स्टक गरेको हो, त्यसपछि अब सिजन सुरु हुन लाग्यो, अब जान्छ यिनीहरू सबै।
हजुर। ए ए मजाको रहेछ यो चाहिँ। यो चाहिँ हामी 2 देखि 3 महिनामा चाहिँ बनाइएको चाहिँ हो, यत्रो उत्पादन निस्किरहेको चाहिँ छ यो।
हजुर, 2 महिना भनौँ न।
हजुर, यसको ह्युमिडिटी हेर्दै होला त यसको त होइन, यहाँको सन्तुलन हेर्दै होला, यो मापन तापक्रम सन्तुलन हेर्दै होला।
हजुर, यो तापक्रम। हजुर, तापक्रम
ल भनेपछि चाहिँ दाइहरूको चाहिँ यो
बनाइन्छ। अब यो नुन पानीमा राख्ने यहाँ।
ए यसमा चाहिँ हामीले नुन पानीमा यसलाई चाहिँ तपाईँहरूले त्यहाँ उस गरेपछि नुन पानीमा ल्याएपछि अनि त्यहाँपछि चाहिँ
हजुर, बनाएपछि यता। हजुर हजुर, अनि यो स्टेरिलाइज गरेको यसलाई चाहिँ स्याहार सम्भार गर्नु पर्यो।
जस्तै चाहिँ पहिला तपाईँहरूले त्यहाँ ल्याएर हुन त त्यहीँ जाउँला त हेरौँ है। स्टोरेजको कुरा चाहिँ आयो होइन,
हजुर,
त्यसलाई चाहिँ हामीले नुनमा कति दिनसम्म राखिन्छ दाइ?
त्यसको वेट अनुसार भर पर्छ।
ए सब गाह्रो छ साथीहरू होइन, ढुवानी विशेष गरी अब उत्पादन गरेर मात्र भएन, त्यसको लागि अलिकति ढुवानीको लागि पनि विशेष दाइले भन्नुभएको जस्तो बाटो मैले तपाईँलाई हिजोको भिडियोमा पनि देखाइसकेको छु, एकदम अप्ठ्यारो बाटो छ। अनि त्यही माथि अब अलिकति गाडीको रकम धेरै हुने भएको कारणले गरेर चिजको मूल्यलाई पनि अलिकति होइन हामी समक्ष आइपुग्दा अलिकति महँगो हुन जाने र केही ढुवानीहरू खर्च हुने भएर त्यो सामानहरूलाई होइन पुऱ्याउँदाखेरि जति पनि दुधहरू ल्याउनुहुन्छ उहाँहरूलाई पनि अलिकति केही कुराहरू कटौती गर्नुपर्ने अवस्था होइन। अनि त्यही माथि फेरि उहाँहरूले यहाँ अझ पनि आधुनिक पद्धतिबाट गर्नुहुँदो रहेछ, दाउराबाट जङ्गलबाट दाउरा किनेर ल्याउनु पऱ्यो, इलेक्ट्रिसिटी नचलाउनु हुँदो रहेछ, एकदमै लोकल प्योर स्टाइलमा।
लोकल स्टाइल हो।
सो अनि गाह्रो विषय नै हो होइन, एउटा दाउराले चिया पाल्न आउँदा एउटा चिया पकाउन कति गाह्रो हुन्छ दाइ अहिले होइन। मान्छेले किल्टी पाए सुविधा पाए नि त यसरी जोड्ने बित्तिकै चिया पाक्छ, तर त्यहाँ त तपाईँले त यत्रो प्रक्रिया नै सबै आगोबाट गर्नुहुँदो रहेछ लोकल स्टाइलबाट। मिठो नै हुन्छ लोकल स्टाइल होइन। सो तपाईँहरूलाई चाहिँ यो म्याग्दीको पाउदरको चिज पाउनुभयो भने चाहिँ तपाईँहरूले नि खपत गर्नुपर्छ भन्ने कुरा चाहिँ हो साथीहरू होइन, माया गर्नुपर्छ स्थानीय उत्पादनलाई भन्ने कुरा चाहिँ हो, यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ होइन। अझ आउने नयाँ पिँढीहरूले पनि अझ वस्तुभाउहरू पालेर हाम्रो भएको संरचनालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि हो। यो पाउँदुरको म्याग्दी पाउँदुरका युवाहरूलाई यो सन्देश पनि हो, तपाईँहरूले होइन बाहिरै बाहिर मात्र भनेर भन्दा यहीँ पनि केही गर्न सकिन्छ, यही होइन चिज फ्याक्ट्रीलाई अगाडि बढाउन सकिन्छ। जति उत्पादन गरे पनि यहाँ होइन यहाँ दिउँला त्यो होला भन्ने डर नरहेछ तपाईँहरूलाई। सो ख्याल चाहिँ गर्नु होला युवाहरू।